नमस्कार, म परिवर्तित नाम सुन्तली तामाङ। म किशोरी अवस्थामा भारतमा बेचिएकी थिएँ। चितवन क्षेत्र नम्बर 2 की मिना खरेल दिदीको संस्थाबाट उद्धार भएर मैले नयाँ जीवन पाएँ। भारतमा बेचिएकी म त्यहाँ बिताएको 3 वर्ष मेरो जीवनको सबैभन्दा अँध्यारो समय थियो। आज म उद्धार पाएर नेपाल फर्किएर नयाँ जीवन बिताइरहेकी एक महिला हुँ। म मात्र होइन, मसँगै भरतपुर र कालिकाका अन्य धेरै किशोरी र युवतीहरू पनि मसँगै बेचिएका थिए। त्यो बेला हामी उमेरले सानै थियौं, संसार बुझ्ने चेतना थिएन, भविष्यको कल्पना पनि गर्न सकेका थिएनौं। आफ्नै समाजभित्रका मानिसहरूले राम्रो काम लगाइदिन्छौं, जीवन सजिलो बनाइदिन्छौं भनेर हामीलाई विश्वास दिलाए। तर पछि थाहा भयो हामी कोही 5 कोही 10 लाख रुपैयाँमा दलालहरू मार्फत बेचिएका रहेछौं। भारत पुग्ने बित्तिकै हाम्रो जीवन नर्क जस्तै भयो।
भर्खरै हामीले सुन्यौं किशोरी सुन्तली तामाङले कसरी 3 वर्ष भारतमा बेचिएर अँध्यारो जीवन बिताइन्। सानै उमेरकी सुन्तली सहित केही नाबालिग युवतीहरू मानव तस्करीको शिकार बनेका थिए। समाजका चिनिएका व्यक्तिहरूले राम्रो काम लगाइदिन्छौं, जीवन सजिलो बनाइदिन्छौं भन्दै विश्वास दिलाएपछि उनीहरूलाई दलालहरू मार्फत 5 देखि 10 लाख रुपैयाँमा भारत बेचिएको थियो। भारत पुगेपछि ती युवतीहरूले लगातार अमानवीय यौन शोषण सहनु परेको थियो। कहिलेकाहीँ एकै दिनमा सयौं व्यक्तिले उनीहरूको शरीरमाथि अधिकार जमाउने गरेका थिए। चिच्याउँदा कसैले सुनेन, रुँदा आँसु पुछिदिने कोही थिएन। डर, अपमान र पीडाबीच 3 वर्षसम्म उनीहरूले जिउँदै नर्क जस्तै जीवन बिताएका थिए। नेपाल फर्किएपछि पनि उनीहरू सुरक्षित थिएनन्। उनीहरूलाई बेच्ने महिलाहरू फेरि नयाँ किशोरीहरू बेच्ने योजना बनाइरहेको खबर पाएपछि उनीहरू त्रसित भएका थिए। यसबीच उनीहरू मिना खरेलको घर पुगेर आफ्नो पीडा सुनाए। मिना खरेलले उनीहरूलाई खाली सहानुभूति मात्र होइन, आफ्नै आदर्श गृहमा सुरक्षित राखेर प्रहरीलाई खबर गरिन् र मानव तस्करीमा संलग्न दलालहरूलाई कानूनी कटघरामा उभ्याइन् र बेच्न लाने लागेको युवतीहरूलाई होटलबाटै उद्धार गरिन् र आफ्नै आदर्श गृहमा सुरक्षित साथ राखिन्। अदालतले अन्ततः न्याय दिएको थियो। अहिले ती युवतीहरूले विवाह गरेर परिवारसँग सुरक्षित र सम्मानित जीवन बिताइरहेका छन् भने दलालहरू सजाय भोगिरहेका छन्। यो सम्भव भयो चितवन क्षेत्र नम्बर 2 की नेपाली कांग्रेसकी उम्मेद्वार मिना खरेल दिदीको अद्भुत प्रयास र साहसको कारण। उनले